भन्दा सुरुमा मासु पकाउने टक्क लगाएर तेल हाल्नुहोस्, ट्याक्क तेल हाल्नु। अनि यो तेललाई चाहिँ एकछिन अब तात्न दिउँ। गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। टाइम आज 6:05 भइसक्यो है। मेरो चाहिँ कलेज छ, म चाहिँ कलेज निक्लेको अहिले ल। ठ्याक्कै कलेजबाट निक्लेको थिएँ होइन, यो चाहिँ मेरो कलेज भयो होइन। अनि यतापट्टि यहाँनिर केजमा केटाहरू यहाँ प्र्याक्टिस गरेर देखेँ होइन, अनि यसो हेर्न आएँ होइन। फेरि यो चाहिँ 5 नम्बरको जर्सीमा क्यामेरा देखाउने बित्तिकै फेरि म्यान अफ the match यस्तो भेट्छ, अब गाह्रो के। हैट प्लेड यार। तपाईँलाई म क्रिकेटिङ क्लिप्सहरू देखाउँछु। यहाँ कस्तो कस्तो खतरा खेलाडीहरू छ नि मकानु र आम्मामा मारेको छ है। कालो टमाटर हाल्ने, टमाटर चाहिँ एक एउटा कति कडा हजुर। टमाटर टक्कलाई एउटा छेउमा राखौँ होइन, अनि पाकिसकेपछि ग्लिप्स गरौँ। अब यसलाई छोपिदिने होइन, थोरै पानी हालेर, पानी हाल्यो थोरै। आज चाहिँ घर जानु थोरै ढिला होला जस्तो, केटाहरूको यहाँनिर प्र्याक्टिस हेर्दा हेर्दा यहाँ पुरै यहाँ म चाहिँ अनि तैँले त्यहाँ डङ्की डङ हानेमा लायो भने ल के भन न,
के भन्नु, लास्ट सिटी सकिने।
भिडियो खिचिदिएको थिएँ। अब यहाँनिर आफ्नो ब्याटिङ केटाहरूले हेर्दैछन्, फेरि यस्तो छ है दुईजना, अनि मलाई चाहिँ यतिकै राखेको छ। यो जुत्तामा पुरै यस्तो यस्तो भयो, यो त जुत्ता आज नयाँ किनै पर्छ। यहाँ पुरै माटो छिरिसक्यो कि ल, यहाँ हेर्नु नि, माटो झरेर यहाँबाट थट।
के खिचिआयो त्यो त?
के खिचायो मतलब? तपाईँहरूको नयाँ स्कुटर ल्याएर किनेको साथीले होइन, अनि साथीले आज पार्टी दिने रे, अनि टक्क हामी चाहिँ पार्टी खान जान थालेका छौँ।
के को पार्टी?
स्कुटर पार्टी।
स्कुटी आज किने यार, 3 दिन अगाडि पार्टी हुँदैन।
अनि जहिले किने नयाँ त नयाँ हो नि त।
पार्टी के? स्कुटी मलाई 10,000को, पार्टी 15,000को हो क्या?
पर्दैन, 15 50,000 500 पुग्छ है।
500 हुनु परेन।
Enough, enough.
सातु खानु नि, सातु बिहान बिहान।
सातु होइन, हामी सातु अनि थोरै के खानेहरू खाजा सेट।
खाजा सेट त अहिले कहाँ खान्छ पिस पिस हो।
ऊ खाने चना, अन्डा चना, अन्डा चना।
ल ल ल, हट, हल्ला नगर, जाउँ
मलाई यहाँबाट भेट खाएको, यहीँबाट भएर जाउँ न।
सातु खाने अनि चना खाने भए खाने।
अन्डा, अन्डा, यसलाई अन्डा।
झोल तरकारी खाने भए खाने।
अन्डा पनि पर्छ एउटा।
झोल तरकारी खाने कि सेल खाने हो?
अन्डा नि पर्छ एउटा यसलाई।
ल ल, अन्डा दियो, ल अन्डा दियो।
ल है, अन्डा दियो रे, ल है। कसको अन्डा दियो थाहा छैन, दिन चाहिँ दियो। क्रिकेट खेलेपछि होइन, सातु खाउँ है, सातु खाउँ। अब चाहिँ तपाईँहरूको के हुन थाल्यो भन्दाखेरि यहाँनिर सेलेक्सन हुन थाल्यो नि त, PM cup selection हुन थाल्यो। अनि त्यसको लागि चाहिँ यहाँ केटाहरूले अब हाम्रो चाहिँ फर्म चाहिँ यहाँ अनलाइन फर्म भर्नुपर्छ। अनलाइन फर्म भर्नुपर्ने भन्दा नि सङ्घको पेजमा एउटा फर्म छ, त्यो फर्म प्रिन्ट गराएर ल भर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ केटाहरू सिधै प्र्याक्टिस गर्न गएको थिएँ, प्र्याक्टिसबाट आएर चाहिँ केटाहरू यहाँ फर्म भर्न आएन है। तपाईँको समय भनेर 11:30 भइसकेको छ। म अहिलेसम्म घरै गएको छैन, खाना खाएर पढ्न जानुपर्ने के हो के हो, खाना खाँदै कति बज्ने हो। एनिवेज केही छैन, घर गएर भेटौँ हजुरहरूलाई। सो फाइनली ब्याक होम होइन। अब यस्तो लुगा देखिरहनु होला, मैले चाहिँ हल्का गरेँ भएर क्रिकेट खेल्दा ड्रेसेस पनि चेन्ज गरेँ। अनि तपाईँहरूलाई मैले जुत्ताको कहानी सुनाइरहेको थिएँ होइन। रुक्नु ल, एकछिन पहिला मोजा चेन्ज गर्दैछु, अनि त्यसपछि तपाईँलाई म जुत्ताको कहानी सुनाउँछु है। ल यहाँ हेर्नु, क्रिकेट खेल्दा तपाईँले देख्नुभयो के भयो भने यत्रो प्वाल छ कि भ्वाङ नि यत्रो हो त। यो झन् यताको जुत्ता यो झन् होइन, तपाईँहरू गियर हान्ने भए खप खप छिर्ने कि। अनि आज जसरी पनि मैले मम्मीलाई भनेको छु जुत्ता किन्नै पर्ने हुन्छ। अब चाहिँ एकछिन भेजौँ, अब चाहिँ पढ्नलाई साह्रो पनि आउँछ होला, पढ्नुपर्छ। टक्क चाहिँ भेजौँ होइन। कति पढ्ने, पढ्न कति पढ्नु है, कलेज गरेर यत्रो बेर पढेर आयो, अनि साथी आउँछ फेरि पढ्नु छ, लट्स अफ पढाइ के लट्स अफ पढाइ। म ट्रेन आइसकेको छ होइन, यहाँ बोर स्टार्ट गरेर म नि पुरै पेट्रोल घुमाउनु घुमेर आउँछु। बन्द गरिदियो गेट आउनुहोस्, देखो मेरो अगाडि झुक्ने, झुक्किएर रहना पड़ेगा कि झुक्किए।
बाइक लिएर हिँड न, मोडल मलाई घर पुऱ्याउनु, तिमी सिधै यता आउनु।
अह। म हिँड्दै आउँछु भयो त, म हिँड्दै आउँछु। झुक्किएर रहना पड़ेगा भाइ। हेर, स्कुटर नमिने, हेर, स्कुटर छ नि योसँग, स्क्याम गरे होइन त, स्कुटर छैन अरे। रुन थाल्यो हेर नि त्यो। एक दिन मलाई एक दिन साथीलाई लिन आउँदाखेरि रुन थाल्यो साले। त्यहाँ हेर न, रुइसकेको थियो त्यो, हेर त, ल हेर त, आ हेर, चाबी त्यहाँ राख्न।
कहाँ राख्ने त आफै राख।
हेर त, आ त्यसले ल्याइसक्यो।
लिएर आउनु भने पहिला।
आ फाइनल्ली, अँ यही हो, साथी घरमा पढ्न आइसकेको छौँ है। This is the home. पुरा एउटा
ल्याङ्ने कुरा आएँ। बिहान बेला
पढ्न आएको तपाईँहरूको होइन, 12-1 बजीतिर थियो, 12-1 बजीतिर थियो।
नि यार, मैले पैसा कति खर्च आएको?
अहिले चाहिँ तपाईँहरूको चुप एकछिन। अहिले तपाईँको पब्जी खेल्दा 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 लोड पब्जी, लट्स अफ पब्जी खेल्यो। मेरो मोबाइलमा पनि पाउडर छ, यहाँ खै यता पाउडर पाउडरै पाउडर छ। अनि अहिले चाहिँ ठ्याक्कै पाउडर चाहिँ हालेर खेलेको छौँ। अहिले चाहिँ ठ्याक्कै तपाईँको लाइन गयो, लाइन गएपछि पढाउँ कि सोचेको 3 बजी चाहिँ यस्तो गरेको थियो। 3:32मा फेरि लाइन आयो होइन। अनि
त म्या त्यो।
अनि यो दुईजनाले चाहिँ खेल्दैछन्, म चाहिँ यहाँ फाइदामा के। दुईजनामा जसले हार्यो नि त्यसले चटपटी खुवाउँछ अरे, म जसले जितेँ नि खाने। म चाहिँ हामी चाहिँ फाइनली यसो घरमा पढिवरी निक्लिसकेको छौँ होइन।
भइरहेछ त मेरो।
आजकल दुनियाँ स्वार्थी भयो भन्थेँ मैले तपाईँहरूलाई। ल हेर्नुहोस् त यहीँ पढेर दाजुभाइ लेखिर लेखिर लिटिङ लन्टङ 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 हिँड्दै जानु पऱ्यो घरमा। स्ट्रगल कस्तो छ साथी? नगर न हजुरलाई फोन कस्तो नि त्यो आयो भने चाहिँ के गर्ने म चाहिँ?
उठ्यो। सुतिरह होला।
यस्तै छ, टेन्सन छ साथीहरू। जाडो जाडो हुन थालिसक्यो। जाडो जाडो हुँदा पनि लुगा आज खासै लागिरहेको छैन। टेन्सन पढ्ने भनेर आइयो, पब्जी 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 खेलेर बस्यो। अनि बिजोग पारामा हिँड्दै हिँड्नु पऱ्यो। तर केही छैन, म चाहिँ केही गरी चाहेको भए चाहिँ साथीलाई बोलाएर जान सक्थेँ होइन। त्यही पनि मैले चाहिनँ, किनभने यो मुला घाँस एक्लै हुन्छ भनेर। भाइ, मेरो युट्युब च्यानलको नाम निश्चल खतिवडा भ्लग्स, त्यहाँ सब्सक्राइब। निश्चल, निश्चल। ल ल हो ल, दाइलाई सब्सक्राइब गर। अब गर। यसरी फ्यानहरू भेटिन्छ बाटो बाटोमा होइन। केही छैन। एनिवेज, अब चाहिँ हामी यहाँबाट लखर लखर हिँड्दै हिँडिरहेको छौँ। तपाईँहरूलाई अलिक अगाडि गएपछि भेटौँला। टाइम भनेको नि 5:30 भइसक्यो। फाइनल्ली ब्याक होम है साथीहरू। दिउँसो त केही देखाउन पाइएन, समय भने 7 भइसकेको छ। के हजुर के खाने भने अरे? एक कप मिठो, एक कप मिठो चिया खाने। मम्मी बिरामी हुनुहुन्छ। मैले टक्क मासु ल्याएको छु दाजुभाइको लागि। अर्को हातमा बार्न आउनु रे, मम्मीले मासु खानुहुन्न यो माघभरि। टक्क यति मासु दाजुभाइलाई पुगिहाल्छ। यो चाहिँ घरमा बनेको आफ्नै अर्ग्यानिक टमाटरमा जस्तो होला देखाएको थिएँ। अनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ सुपको साग, यो फेरि लास्टै बास्ना आउँदो छ कि। अह अब चाहिँ त्यो व्यापक खुवाएर छ होइन। अब ट्याक्क दुध सुध निकालेर छ एकछिन चिया सुरुमा चाहिँ पहिलो चरणमा चाहिँ हामी चिया खान्छौँ। अनि त्यस ए पहिलो चरणमा के गर्ने? पहिलो चरणमा पानी थाप्ने चाहिँ होइन। पहिलो चरणमा हामी पानी थापिसकेपछि हजुरहरूलाई भेटौँला। लाएर हाम्रो यहाँ पहिलो चरणको काम चाहिँ पुरा पुरा हुन थालेको छ है। चिया यसरी ट्याक्क लाएर उम्लिरहेको छ। मम्मी चाहिँ यहाँ पुरै चिया खानलाई बसिरहनु भएको, पुरै टाउको दुख्यो अरे। अब आजदेखि 4 दिन चाहिँ यो भान्सा चाहिँ मेरो हुन्छ। एकछिन यसलाई हल्का सानो बनाउँ होइन। तपाईँहरूले यहाँ देख्नुभयो होला इन्डक्सन, घरमा इन्डक्सन छ, तर यो चलाउन मलाई आउँदैन। यो चलाउनु घरमा आउने भनेको हाम्रो आमालाई मात्र हो। तपाईँ सिक्नुपर्छ इन्डक्सन चलाउन। मेरो साथी छ कि अभिज्ञ सुवेदी, अभिज्ञ सुवेदीले खालि स्न्याप पठाइरहन्छ कि अभिज्ञ कुक्स भनेर यस्तो यस्तो ओभन स्टोभको होइन। अब म चाहिँ सिक्नु छ यो चलाउन। अनि त्यसपछि म पनि अभिज्ञ सुवेदीलाई पठाउँछु निश्चल कुक्स भनेर है त। अहिले चाहिँ पहिलो चरणमा चिया खाउँ, अनि तपाईँहरूलाई आज सिकाउने छु म how to cook a meat भनेर। टक्क लाएर मासु, ओहो यहाँ त ग्यास खुलेको रहेछ। मासु पकाउनुभन्दा अगाडि टक्क लाएर मैले यहाँ चाहिँ अब तपाईँहरूको भात रेडी गरिसकेँ। अब भातलाई सुहाउँदा सुरुमा ट्याक्क लाएर ग्यास ट्वाक ट्वाक, ए के भयो, ट्वाक्क लाएर ग्यास बालिदिउँ। अनि त्यस ग्यासलाई सानो सुरुमा होइन। अनि त्यसपछि यहाँ मासु पकाउनु पर्ने हुन्छ। त्यो मजा खिचिआइरहेछ नि।
खिचिसकेँ।
भन्दा सुरुमा मासु पकाउनु टक्क लाएर तेल हाल्नुहोस्, ट्याक्क तेल हालौँ। अनि यो तेललाई चाहिँ एकछिन अब तात्न दिउँ। त्यसपछि सेकेन्डमा थोरै मेथी ट्याक्क लाएर फुराउनलाई तारारारा हालिदिउँ। यो टक मेथी कालो भइसकेपछि थोरै टक्क बेसार पनि हालौँ, थोरै हाल्नुहोस् है, धेरै नहाल्नुहोस् है, तितो होला। त्यसपछि मुख्य व्यञ्जन मासु टक्क यसरी खनाउनु, खनाउनुहोस् है, मासु खनाउनुहोस्। मासु हालिसकेपछि झ्वाइँ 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 यसरी एकछिन चलाउनुहोस्। मासु चलाइसकेपछि यस्तो पहेँलो भइसकेपछि थोरै ट्याक्क लाएर नुन, स्वाद अनुसार नुन पनि ट्याक्क हाल्नुहोस् है। नुन हालेपछि एकछिन मासुलाई मजाले स्वाइँ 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 पोल्टाइ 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 गर्नुहोस्। पोल्टाइ गरेपछि सबै मरमसला मोलिसकेपछि ट्याक्क लाएर यसरी एकछिन छोपिदिउँ है। यो चाहिँ मेरो आफ्नो रेसिपी हो, तपाईँहरूले आफ्नो रेसिपी अनुसार पकाउन सक्नुहुन्छ। This is my recipe भनेर चाहिँ मैले देखाएर हो क्या हजुरहरूलाई। ट्याक्क लाएर भात 3 सिटी लागिसक्यो। अब भातको ग्यासलाई थोरै बन्द गरिदिउँ। अदुवा लसुन र खुर्सानी यसरी मिक्सरमा राखेर ट्याक्क पेस्ट बनाएर घोलाउँ। अनि त्यसपछि त्यहाँ हालौँ है त। टक्क तपाईँहरूको चाहिँ अब मासु यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, रातो रातो भइसक्यो। अलि अगाडि एउटा क्यामेरा रातो रातो भइसक्यो। यसपछि अहिले भर्खर पिसेको अदुवा लसुन, अदुवा प्याज र खुर्सानीको पेस्टलाई ट्याक्क यहाँ यसरी बिचमा हालिदिउँ। यसरी खिचिहाल्नु यहाँ यसरी हालिदिउँ होइन। यसलाई चलाउने हो, ट्याक्क लगाएर चलाउन हालिदिउँ। तपाईँले देख्न सक्नुहुन्छ मासु पनि हेर्दै मिठो खाउँ खाउँ, तपाईँहरूले देख्न सक्नुहुन्छ मासु पनि मिठो हेर्दै रातो ट्याक्क लाएर खाउँ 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 जस्तो भइसक्यो होइन त। ट्याक्क लाएर अब चाहिँ हालौँ प्याज, के छ प्याज होइन, प्याज हालौँ। प्याज हामीले सुरुमा किन नहाले भन्दाखेरि प्याज टाँसिन्छ, त्यसको कारणले। पछि प्याज हाल्ने चलाउँ। प्याज हालेर ठ्याक्क लगाएर चलाइदिउँ। मेरो चाहिँ यो सेकेन्ड टाइम अफ कुकिङ हो। हेल्प अफ मम। ममले चाहिँ साइड साइडबाट यसो यसो हाल भन्नु भएको, ममले चाहिँ छुनु हुँदैन, त्यही पनि मैले चाहिँ बनाइरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। मासु त व्यापकै मिठो देखाएको छ साथीहरू। कालो टमाटर हाल्ने, टमाटर चाहिँ एक एउटा कति कडा हजुर।
त्यहाँ नचलाएको छेउमा राख्नु।
टमाटर टक्कलाई एउटा छेउमा राखौँ होइन, अनि पाकिसकेपछि ग्लिप्सी गरौँ। अब यसलाई छोपिदिने होइन, थोरै पानी हालेर, पानी हाल्यो थोरै, ट्याक्क लगाएर पानी हालौँ अब थोरै।
अलि हाल कहाँ ठाउँमा आमै पर्ने।
फाइनली पानी हालिसकेपछि यसलाई अब ट्याक्क लगाएर एकछिन पाक्न दिउँ, यसलाई बाहिर निकालौँ। अनि तपाईँहरूलाई सिधै यो निकालेपछि भेटौँला। पुरै हेर्दै कस्तो फोहोर पारेर बनाएको देख्नुभयो होला, तर एनिवेज केही छैन, म चाहिँ बनाउँदैछु है। तपाईँहरूलाई बनाइसकेपछि अब टक्क लगाएर प्रोसेस के हो चाहिँ, how to make a meat, perfect meat.
ऊ त
हजुर त राम्रो राम्रो भिडियो बनाएको छ, एकैछिनमा त्यो गरे त्यो गर भनेको छ, एकैछिनमा
अटामा
कहाँ यहाँ बोल्नु नि, एकैछिनमा भट्टा भने बनाउनु थाल्यो, अँ गर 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 भनेको छ, एकैछिनमा प्याज हाल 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 टडिसक्यो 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 भने हे।
उसे
अर्को त भिडियो राम्रो पाउँ भनेको बिचमा आएर निरा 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 ल ल ल गरे हे। लाएर मैले चाहिँ फाइनल्ली माथि छोपेको छोप्ने कुरा हटाइदिइसकेँ अनि खुडखाड गरिसकेँ। तपाईँहरूले टमाटर देख्न सक्नुहुन्छ, टमाटर पनि राम्रोसँग खुडखाड भइसकेको छ। अब हाम्रो मासु चाहिँ यस्तो भए थोरै होइन। अब तपाईँहरूलाई के लाग्छ, कस्तो होला त्यो, मिठो होला कि नहोला? अब कराउनु फ्याट्ट के भनेर कराउनु त के भयो, अब के गर्ने? के गर्ने फेरि भन्नु न, बोलेर भन्नु न, बिगारेर बिगारेर यति पानी के गर्ने रे?
पानी हाल।
अब चाहिँ हामी टक्क लगाएर टमाटरको अचार बनाउँछौँ साथीहरू है। टमाटरको अचार पनि खानुपर्ने हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
फेरि त्यहाँ
के भयो फेरि, के भयो बोलिहाल्नु फेरि, फेरि होइन भन्नु न, के गर्ने अब त्यहाँ?
त्यहाँनिर त खुल्लै फेरि फ्यार्रै होला है फेरि।
ल हुँदैन है, हुँदैन, खुल्लै छ प्यारै होला अरे। भ्लग बनाउनु कम गरेर पछि चाहिँ प्याच प्याच दियो नि के।
अँ भने ल ल ऊ गइ ल।
Our मासु is ready to eat होइन। तपाईँहरूलाई कस्तो लाग्छ, कस्तो चाहिँ भयो होला भनेर। आज चाहिँ ग्रेभी स्रेभी छैन, ए के अरे तरकारी छैन, त्यसैले थोरै झोल जस्तो ग्रेभी स्रेभी बने है। तपाईँलाई कस्तो लाग्छ, कस्तो चाहिँ होला त्यो मासु? के भने अरे?
नराम्रो किन गर्नु, तरकारी छैन किन भन्नु?
अब तरकारी कहाँ छ त म है? के छ तरकारी? के भन्नु न, झुटो बोलिदिने भ्लगमा मान्छेहरूले थाहा पाउनु के अरे?
नकारा निकाल त पेट दुख्यो मलाई।
साथीहरू अब खाउँ है त, ल्याम्म ल्याम्म लाएर भन्थ्यो नि एउटा बुढोले। साथीहरू ल अब चाहिँ म टक्कै खाना सुरु गर्छु, तपाईँहरूलाई खाइसकेपछि भेटौँला। अचार हाल्न बिर्सिएछ, सरी साथीहरू, अचार पनि बनाएको छौँ हामीले ठ्याक्क लाएर है। अचार हाल्नु थोरै झट्टै पऱ्यो अरे कि, थोरै थोरै थोरै। अचार माम मासु। So let's go. मम्मीले फेरि मासु खानु यहाँ दुध छ अनि अचार छ। ल खाउँ है त साथीहरू, ट्याम्म ल्याम्म लाएर मासुको पिस आफूले बनाएपछि मिठो हुने है।